Voice of Glory, Voice of Glory.
पुरानो प्रतिभाका नयाँ प्रस्तुति हेर्ने पर्खाइमा रहनुभएका हाम्रा आदरणीय दर्शकहरूलाई स्वागत गर्दै आज पनि उपस्थित छु म सृष्टि, and yes, you are watching BCNE presents Voice of Glory Season 2, powered by CarePoint Plus LLC, New Hampshire. Moving on, let's begin the show by welcoming our honorable judges.
दुई दशकभन्दा बढी समयदेखि सयौँ गीतमा सङ्गीत भरिसक्नुभएका साथै केही नेपाली इसाई चलचित्रसम्म पार्श्व सङ्गीत दिइसक्नुभएका जन जन र मन मनका गीतकार तथा सङ्गीतकार पास्टर राजु रामदान। लाखौँ श्रोताहरूका मन अनि चिन्तनमा सदैव बसिरहने सुमधुर स्वरकी धनी, आफ्नो कोकिला कण्ठी स्वरद्वारा गीतलाई जीवन्त प्रदान गर्ने बहुचर्चित गायिका लिडिया राई। नेपाली भाषी भएर पनि अङ्ग्रेजी गीतका एल्बमबाट अन्तर्राष्ट्रिय अवार्ड हासिल गरी गौरवशाली इतिहास रच्न सफल हामी सबैका गौरव, सङ्गीतका साधक, परमेश्वरका पठाक, साँचा आराधक पास्टर जेम्स बस्नेत।
And now, let's welcome our gifted contestant. फर्मेटको अनुसार यो हप्ता पनि भोइस अफ ग्लोरी सिजन 2 को मञ्चलाई छोडेर दुई कन्टेस्टेन्टहरू जानुहुनेछ। तर मुभिङ अन, भनिन्छ नि, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। हजुर, त्यो इनाम प्राप्तको नजिक जाने क्रममा हामी एक कदम अघि बढेका छौँ। त्यो हेर्न भने अब थोरै समय मात्र बाँकी छ। Without further delay, let's watch the performances.
Anjana Biswa.
शीतल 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 छहारीमा तिम्रो न्यानो अङ्गालोमा, शीतल शीतल छहारीमा तिम्रो न्यानो अङ्गालोमा बाँचिरहँ जस्तो लाग्छ, बाँचिरहँ जस्तो लाग्छ।
अनि बहिनी त्यसै पनि लास्ट विकमा performer of the week भएको होइन, बहिनीको एउटा क्वालिटी छ, बहिनीको एउटा गिफ्ट वरदान छ है, which I really like. अनि I won't be surprise यो हप्ता पनि बहिनी पर्फर्मर अफ the week हुनुभयो भने I won't be surprise, किनभने कतिचोटि हाम्रो पर्फर्मर अफ the week हामी आशा गर्छौँ, त्यसै आशा अर्को हप्ता गर्छौँ है, त्यति बेर त्यति उहाँहरूको त्यो पुग्दैन, त्यो मतलब अब हामीले एक्सपेक्ट गरेको चाहिँ पुग्दैन है। तर बहिनीको I really like it. मैले एकदमै क्लोज प्रकारले सुनिरहेको थिएँ, मैले फ्ल्याट गएको कतै मिस भएको कतै मैले थाहा पाएन, अब अरू जजेसहरू पनि हुनुहुन्छ है, तर I think one of the best performance मेरो लागि चाहिँ बहिनीको। तर अलिकति म्युजिक कम्ती भएको भए it would have been really nice मेरो लागि, तर it was still really good. Congratulations.
अञ्जनाले एकदमै मिठो गीत गायो। तिम्रो भोकलमा चाहिँ एकदमै स्विटनेस छ है, अनि एकदमै मिठो प्रकारले गीत गायो। मलाई लाग्छ कि यो गीत हाम्रो पास्टर राजु अङ्कलको लाग्यो। अनि उहाँको गीत अलिकति टफ नै हुन्छ, मैले पनि गीत गाएको छु। अनि तर पनि तिमीले एकदमै राम्रोसँगले है यसलाई मिलाएर जस अब राम्रोसँगले गीत गायो, एकदम राम्रो लाग्यो। तर अलिकति जेम्स सरले भन्नुभएको जस्तै अलिक तिम्रो त्यो ट्र्याक चाहिँ लाउड भएको कारणले गर्दाखेरि चाहिँ फेरि तिम्रो भोकल अलिकति थिन टाइपको छ तिम्रो भोइस है। अनि त्यही कारणले गर्दा अलिकति हामीलाई साह्रो पर्छ, तर राम्रो सुन्यो, तिम्रो एकदम शब्द राम्रो सुन्यो। अनि सायद त्यो क्यामेराले हो कि केले हो, अब त्यो टिप्नु नसकेको त्यो चाहिँ मलाई याद भएन, तर पनि राम्रो गायो। गड ब्लेस you अनि all the best. Thank you.
यो गाना मैले 2005मा 5तिर गरेको हो, 4-5तिरको। अनि गाना उपासना भनेर मुभीमा हाल्दाखेरि हाम्रो सन्तोष तिरुवाले यसको कति पर्सेन्ट आधिकमा कति पर्सेन्ट उसले गाएको छ। र यो फर्स्ट यो जुन छ नि यसको गाह्रो पक्ष चाहिँ यो चाहिँ के अरे, बाँचिरहँ जस्तो लाग्छ बाँचिरहँ, तर तिमीले यति मजाले निभायो यहाँ नि, यति मजाले निभायो। यो भनेको अब स्टुडियोमा त काट्दै काट्दै गर्न सकिन्छ नि त, तर यहाँ त अब एकै टाइममा वान टेकमा यति राम्रोसँग निभायो। I'm really happy. र यो गाना त्यति सजिलो छैन, हाम्रो लिडियाले भने जस्तै, लिडियाले भने जस्तै यो एउटा गजल टाइपको गाना हो होइन, गजल टाइपको गाना हो, यो गजल हो। र त्यति यसमा धेरै हरकतहरू भित्रभित्र त्यति देखिँदैन, र भित्रभित्र यसमा धेरै हरकतहरू छ। अनि जुन हरकत चाहिँ तिमीले एकदमै निभाउने कोसिस गरेको मैले देखेँ। र मैले आफ्नै गाना भएको कारणले गर्दा कहाँ के भयो मलाई थाहा भयो होइन, र मलाई थाहा भयो। र यो अहिले तिमीले गाएको भन्दा अझै मिठो अझै राम्रो गर्न सकिन्छ यसमा। तर पनि म किन खुसी छु भन्दाखेरि तिमीले यो गाना छोटो टाइममा सिकेर र यसरी एक तालमै, मतलब एउटै कन्टिन्यूमा यतिको गाउन सक्नु भनेको एउटा असल गायकीमा हुने खुबी देखिन्छ।
के तपाईँ राम्रो, भरपर्दो र विश्वासिलो होम केयरको खोजीमा हुनुहुन्छ? अब तपाईँहरूले सोचे जस्तै वर्षौंदेखि गुणस्तरीय सेवा दिँदै आएको Care Point Plus Home Care Service तपाईँहरूको सोचाइ र रोजाइको भरपर्दो संस्था न्यू होमसरमा उपलब्ध छ। आजै सम्पर्क गर्नुहोस्। सम्पर्क 603 647 1000, अङ्ग्रेजीमा 603 647 1000।
Bikram Biswa.
धेरै खोजे संसारमा साँचो कुरा मैले, जताततै धोकै धोका मात्र पाए जहिले। धेरै खोजे संसारमा साँचो कुरा जताततै धोकै धोका मात्र पाए जहिले, तर पाए मैले, तर पाए मैले। सागरभन्दा गहिरो, आकाशभन्दा माथि येशूको प्रेम, येशूको प्रेम। धेरै पाए जिन्दगीमा माया गर्छु भन्ने, जीवन नै तिमीसँग बिताउँछु भन्ने। हो, धेरै पाए जिन्दगीमा माया गर्छु भन्ने, जीवन नै तिमीसँग बिताउँछु भन्ने। तर कोही थिएन आफ्नै प्राण दिने, म जस्तो पापीको निम्ति क्रुसैमा मरिदिने। तर पाए मैले, तर पाए मैले, सागरभन्दा गहिरो, आकाशभन्दा माथि येशूको प्रेम, येशूको प्रेम। अब मैले पाएको छु उनको शीतल छाया, त्यही छायाभित्र रहेछ निश्चल चोखो माया। हो, अब मैले पाएको छु उनको शीतल छाया, त्यही छायाभित्र रहेछ निश्चल चोखो माया। क्षमामाथि क्षमा दिने, दयामाथि दया, कति साह्रो गाढा रहेछ येशूको माया। धेरै खोजे संसारमा साँचो कुरा मैले, जताततै धोकै धोका मात्र पाए जहिले। धेरै खोजे संसारमा साँचो कुरा मैले, जताततै धोकै धोका मात्र पाए जहिले। तर पाए मैले, तर पाए मैले, सागरभन्दा गहिरो, आकाशभन्दा माथि येशूको प्रेम, येशूको प्रेम, येशूको प्रेम, येशूको प्रेम। Thank you.
Vikram भाइलाई जय मसीह छ। र विक्रम भाइको पनि दिनै पछिको प्रगति देख्दा हामी एज अ जजलाई एकदमै रमाइलो लाग्छ, किनभने हाम्रो चाहना छ सबैजना एउटा राम्रो गायक बनोस् भन्ने नै हो। यसमा पार्टिसिपेन्ट मात्रै होइन, तर एउटा राम्रो कुशल गायक बनोस् भन्ने हाम्रो चाहना छ।
हामीले जति पनि कमेन्ट्सहरू गर्छौँ त्यो सबै कमेन्ट्सहरूले चाहिँ भाइहरूलाई, जतिजना पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूलाई मद्दत पुगोस् भन्ने हाम्रो चाहना हुन्छ जहिले पनि, होइन। किनभने आज भाइको प्रस्तुति एकदमै राम्रो लाग्यो, गाना सेलेक्सन भोकलसँग एकदम म्याच गर्ने खालको मलाई चाहिँ लाग्यो, होइन। र यो गाना एकदम मिठास गाना छ। मेरो पनि एउटा फेभरेट गाना हो, हाम्रो सन्तोष तिर्वाले गाउनुभएको गाना हो। एकदमै उसको भोकलमा मिठास सुनेको छ। र भाइको गायनको, आजको गायनको कुराकानी गर्दाखेरि मलाई भाइको त्यो गाउने त्यो जुन सिम्प्लिसिटी छ नि, I really like that one, होइन। सिम्पल तरिकाले गाना, जुन एउटा गाना र गानाको जुन एउटा सिम्पल तरिकाले जुन हरकतहरू लिएको छ नि भाइको, मलाई एकदमै मन पर्यो। त्यो सस्टेन नोट्सहरू मन पर्यो, होइन, सस्पेन्ड नोट्सहरू मन पर्यो। एकदमै गानालाई खेलाएर सिम्पल तरिकाले, इजी तरिकाले, होइन, त्यसमा छ आफ्नो मेहनतहरू, त्यो एकदमै देख्दाखेरि एकदमै मन पर्यो। यद्यपि केही केही ठाउँहरू सुधार्नुपर्ने ठाउँहरू पनि मेरो सजेसन छ भाइलाई। जस्तै अब तर पाएँ मैले भनेको रिपिटेसनमा अलिकति स्वर भागे जस्तो महसुस भयो, गला बसेको कि त्यति नै खेर, त्यतिखेर यदि त्यस्तो त्यतिखेर गला बसेको हो भनेदेखिलाई भिडियोलाई बरु रिपिट गरेर गाउँदा पनि त्यति अलिकति राम्रो हुन्थ्यो कि जस्तो मैले फिल गरेँ। र त्यो के अरे अन्तराको रिपिटेसनको आलापमा अलिकति मेहनत गर्नु पर्थ्यो कि जस्तो मलाई लागेको। Other than that you sang very well, एकदमै राम्रो गरेको छ भाइले र त्यो मेहनत पनि मैले देख्छु। र आगामी राउन्डको लागि अल the best भन्न चाहन्छु। राम्रोसँग गाउँदै गर, अझै मेहनत गर्दै गर। कम्पिटिसन टफ हुँदैछ र सानो सानो मिस्टेक पनि निकै भारी पर्न सक्ने सम्भावना अब आइसकेको छ। त्यस कारणले गर्दाखेरि आगामी दिनको लागि all the best. Thank you.
मलाई पनि भाइको एउटा दुईवटा जग्गामा मात्रै कसैमा आवाज नपुगेको, कसैमा अलिकति फ्ल्याट सुनेको जस्तो लाग्यो। तर ओभरअल भाइको आजको पर्फर्मेन्स अलिकति मलाई त्यो पावर चाहिँ अलिकति कम्ती भएको जस्तो लाग्यो भाइ। अस्ति मैले यस्तै पर्फर्मेन्स हुँदा मैले हाम्रो उषाज्यूलाई मैले भनेको थिएँ, बहिनीले राति 12 बजी उठेर रेकर्डिङ गरेको जस्तो लाग्यो है। त्यो मतलब त्यो अलिकति मान्छे सुतेको छ, डिस्टर्ब हुन्छ कि भन्ने त्यो एउटा त्यो हुन्छ होइन। भाइको आज मलाई त्यस्तो लाग्यो। Overall singing is really good, don't get me wrong भाइ है। तर भाइले त्यो रेकर्डिङ गर्दा चाहिँ अलिकति अझै अलिकति एक्साइटमेन्ट अनि अलिकति पावरफुल भएको भए अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई पनि। किप इन माइन्ड भाइ next time, but overall it's really good. Congratulations.
हुन्छ ब्रदर विक्रम, तपाईँलाई कङ्ग्रेचुलेसन। अनि तपाईँले एकदमै राम्रोसँगले गाउनुभयो, असल तरिकाले गाउनुभयो। अनि तपाईँको लास्ट विकको राउन्डमा गाउनु अलिकति तपाईँको भन्दाखेरि चाहिँ अब अहिलेको यो जुन चाहिँ तपाईँले गाउनुभयो त्यो चाहिँ एकदमै राम्रो गाउनुभयो। अनि अलिकति पास्टर राजु अङ्कलले भन्नुभएको जस्तो अलिकति तपाईँको तर पाएँ मैले भन्नेमा चाहिँ तपाईँको अलिक अफ भएको जस्तो लाग्यो। अनि तर पनि तपाईँले असल तरिकाले गाउने कोसिस गर्नुभयो अनि एकदमै खुसी छु। So all the best, congratulation अनि गड ब्लेस you.
Rita Biswas.
येशू ख्रीष्टले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूले पृथ्वीमा जे बाँच्छौ त्यो स्वर्गमा बाँधिनेछ।
हुन्छ सिस्टर रिता, तपाईँलाई कङ्ग्रेचुलेसन। अनि तपाईँले एकदमै मिठो गाउनुभयो। अनि पहिलाको राउन्डहरूमा भन्दाखेरि चाहिँ आज एकदमै राम्रो है, जति पनि तपाईँले हरकतहरू गर्नुभयो एकदमै। अनि मैले चाहिँ इम्प्रुभमेन्ट तपाईँको भोइसमा है देख्न सकेँ। अनि एकदमै राम्रो गाउनुभयो। अनि अल the best भन्न चाहन्छु। Thank you.
Rita बहिनी, आज पनि बहिनीको पर्फर्मेन्सले मेरो मन खुसी बनाएको छ। मैले अरू नै सोचिरहेको थिएँ, तर जुन किसिमको बहिनीको प्रस्तुति आयो, त्यो प्रस्तुति गर्दै जाँदाखेरि, गाना सुन्दै गर्दाखेरि म यति एक्साइटेड भएँ कि हाम्रो मण्डलीहरूमा अब यतिको लेभलको गायन क्षेत्रमा यतिको खुबी भएको हाम्रा मण्डलीको छोरीहरू आउँदै गर्दाखेरि म आफैलाई एकदमै गर्व लागेको छ। हाम्रो मण्डलीमा, हाम्रो ठाउँहरूमा अब अर्को अन्जु पन्त जन्मिँदैछ, अर्को लिडिया राई जन्मिँदैछ, अर्को खतरा खतरा सिङ्गरहरू जन्मेको मैले महसुस गरिरहेको छु। यो गाना आफैमा पनि एउटा मजाको गाना छ। हाम्रो अन्जु पन्तले एकदमै राम्रोसँगले गाउनु भएको छ। यो डान्सिङ नम्बर छ। यो निकै फास्ट ट्र्याक नम्बर भएको कारणले कहिलेकाहीँ सिक्नेहरूको लागि होइन, मेहनत गर्नेहरूको लागि ट्र्याक छुट्न सक्ने सम्भावना हुन्छ, तर बहिनीकोमा त्यस्तो भएन। You really sang very in a perfect way. I really like it. अनि यसमा मैले बहिनीको गानामा त्यति नै राम्रो एनर्जी देख्छु। एनर्जी जुन किसिमको छ र एनर्जी सँगसँगै यो गीतले मागेको जुन एउटा एक्साइटमेन्ट आफ्नो शरीरमा पनि आउनुपर्छ होइन, त्यो एक्साइटमेन्ट पनि मैले यसमा देखेको छु। र यसको मतलब के भन्दा त्यो टेक्निक्सहरू यसमा देखिएको छ होइन। त्यो एउटा किसिमको छ नि, येशू ख्रीष्टले के भन्नुभयो, क्या मजाको स्विट सुनेको त्यसमा होइन। ट्याक्कै म त अन्जु पन्तले गाएको जस्तै मैले यहाँनिर महसुस गरेँ। यो एकदमै र छ, तर पनि यति स्विट सुनेको छ। यसलाई स्टुडियोमा गाउनु र त्यसमा अलिकति बनाउने मौका पाउनु भनेदेखिलाई यहाँनिर यति मिठो सुन्न सकिन्छ, त्यो मैले यहाँ कल्पना गर्न सक्दिनँ। स्विटनेस त्यतिकै मजाको छ होइन, अनि त्यो पन्चहरू त्यतिकै मजाको त्यहाँनिर देखिन्छ र एकदमै overall you did a very fantastic job. अनि मलाई के लाग्छ भन्दाखेरि this is your one of the finest singing. एकदमै राम्रोसँग गरेको छ। किप सिङ्गिङ, परमेश्वरको लागि गाउँदै जानु। यो आवाजले धेरैवटा सुसमाचारको गीत गाउनुपर्छ, धेरैवटा महिमा गीतहरू गाउनुपर्छ र धेरैजनाको आत्मा पनि बाँच्नुपर्छ। प्रभुलाई महिमा भएको होस् र I am really happy. Thank you, all the best.
बहिनी रितालाई जय मसीह, कङ्ग्रेचुलेसन्स। त्यही त आज बहिनीको हामीले I think most of the एपिसोडमा हामीले बहिनीको अलिकति होइन लोक टाइपको गीतहरू सुनिरहेका थियौँ। अनि आज बहिनीले अलिकति डान्स होइन नम्बर टाइपको, मतलब it doesn't sound good but होइन एउटा पेपी टाइपको है गाना चुज गर्नुभयो। अनि यसमा बहिनी हाम्रो लिडिया बहिनीले भन्नुभयो एक दुईवटा जग्गामा हरकतहरू यति मिठो तरिकाले गर्नुभयो। I really agree with both the जजेस है। अनि I was really happy बहिनी। अनि I think बहिनीको आज one of the top performance लाग्यो मलाई पनि। Congratulations, keep it up बहिनी। अनि यस्तै गरिरहनु भयो भने त I think it's gonna be very tough for the जजेस, किनभने सबैजनाले यति राम्रोसितले होइन आफ्नो भूमिका लिइरहनु भएको छ, गरिरहनु भएको छ। We are really happy. अनि कङ्ग्रेचुलेसन्स अगेन।
के तपाईँ भने जस्तो आकर्षक सुन चाँदी तथा गरगहना किन्न खोज्दै हुनुहुन्छ? यदि हो भने अब तपाईँहरूकै आफ्नै सहर रेनल्सबर्ग ओहायो अवस्थित न्यू सगरमाथा ज्वेलर्स हजुरहरूको सेवामा सधैँ तत्पर छ। तपाईँले खोजे जस्तै डिजाइनको गरगहना मर्मत तथा बिक्री साथै सुपथ मूल्यमा उपलब्ध छ। हाम्रो ठेगाना रहेको छ 7152 East Main Street, Reynoldsburg, Ohio 43068। Phone number 614-615-9502।
Pawan Rai.
अनुग्रहको इनार ख्रीष्टको मण्डली, अनुग्रहको इनार ख्रीष्टको मण्डली, बाट उघ्याएर पुर्याउनु छ देशभरि। खडेरी छ है चारैतिर, आत्मा नै रुखाउने। हो, खडेरी छ है चारैतिर, आत्मा नै रुखाउने। उकाली घाममा शीतल नपाए यात्री कहाँ बिसाउने। ए उकाली घाममा शीतल नपाए यात्री कहाँ बिसाउने। अनुग्रहको चौतारी हो मण्डली, हो, अनुग्रहको चौतारी हो मण्डली, जहाँ आएर बिसाउँछ थकितले आफ्नो भारी, जहाँ आएर बिसाउँछ थकितले आफ्नो भारी। अँध्यारो छ है चारैतिर, अन्धो नै तुल्याउने। ओहो, अँध्यारो छ है चारैतिर, अन्धो नै तुल्याउने। जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने। ए जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने। सावधान माथिको बत्ती हो मण्डली, हो, सावधान माथिको बत्ती हो मण्डली, जहाँबाट चम्किएर छरिनु छ देशभरि, जहाँबाट चम्किएर छरिनु छ देशभरि। ओ अनुग्रहको इनार ख्रीष्टको मण्डली, अनुग्रहको इनार ख्रीष्टको मण्डली, जहाँबाट उघ्याएर पुर्याउनु छ देशभरि, जहाँबाट उघ्याएर पुर्याउनु छ देशभरि। जय मसीह।
भाइ पावनको गाना सुन्दाखेरि रमाइलो लाग्यो। यो गाना सबैको मुखमा झुन्डेको गाना, सबैजना सबैवटा आराधनामा गाइने गाना हो अनि एकदमै अत्यन्तै राम्रो गाना, परमेश्वरको महिमाको एउटा भजन छ। र आजको गानाको कुराकानी गर्दा चाहिँ मलाई चाहिँ सुन्न एकदमै गाह्रो भयो। के भएको नि, मेरो कान उस्तो हो कि गाना कम्ती आएको हो कि के भएको पनि एकदमै सुन्न गाह्रो भयो। र भाइ एकदमै राम्रो गाएको, एकदमै I would love to say you are good singer, एकदमै राम्रो गाएको। र योभन्दा अगाडि भाइले हामी सबै जजहरूको मन जितेको हो र भाइको गाउने टेक्निकहरूमा। र आजको जुन एउटा अलिकति छुट्टै जनरको गाना भाइले एटेम्प गरेको छ, योभन्दा अगाडि प्रायः स्लो स्लो टाइपको स्लो जनरको भाइले गाना एटेम्प गरिरहेको थियो र हामीले पटक पटक भनेको पनि थियौँ, अलिकति एउटा भर्सटाइलिटी देखाउनुपर्छ भनेर। र छुट्टै टाइपको यो एउटा 6-8 बिटमा भाइले एउटा यो प्रशंसा गीत एटेम्प गरेको छ। भाइलाई धेरै धेरै धन्यवाद छ। तर यो एटेम्प गर्दै गर्दाखेरि मैले चाहिँ मजाले सुनेर जज गर्ने मौका पाएन आज चाहिँ, किनभने एकदमै I was having a really hard time to get your vocal. यो ट्र्याक ठुलो भएर हो कि के भएर हो पनि कि, अनि ट्र्याक चाहिँ अलिक ठुलो भएछ, भाइ चाहिँ सायद त्यो क्यामेराभन्दा अलिक पर बसेर गएको जस्तो लाग्यो। कतिवटा यस्तो टेक्निकल कुराहरूमा पनि अब अलिकति ध्यान दिनुपर्छ कि जस्तो मैले महसुस गरेँ। र भाइको गाना चाहिँ एकदमै कान थापेर सुन्दाखेरि मैले राम्रो सुने, राम्रो गाएको, मैले टेक्निकहरू मजाको एक दुईवटा मैले थाहा पाएँ, तर मैले पुरासँगले त्यति मजाले मैले क्याच गर्न पाएन। I'm sorry for that. र त्यसमा के अरे भाइ आफैमा एउटा कुशल गायक हो, यो गायकीलाई एकदमै अगाडि बढाएर लानु। र मैले अहिले सबै अहिलेको गानामा धेरै भन्न नसकेको चाहिँ मैले मजाले त्यो छम्याउन सकेन गानालाई।
पावन भाइ, मलाई चाहिँ भाइको आज भाइसित अलिक डिसपोइन्टमेन्ट लाग्यो मलाई, किनभने अब यति राम्रो गरेर आउनुभएको छ भाइले होइन, अहिले टप 12, टप 10मा आउनुपर्ने, तर टप 12मा पुगेको छौँ। अनि भाइले चाहिँ यस्तो कुरोहरू चाहिँ यस्तोमा चाहिँ हामीले हाम्रो पास्टरज्यूले भन्नुभएको चाहिँ जज गर्नु साह्रो पर्छ है। त्यही माथि तपाईँहरूले अब युट्युबमा हाल्नु हुँदाखेरि म्युजिक, यसमा चाहिँ मलाई अब म्युजिकको लागि जज गरेको हो कि भोकलको लागि जज गरेको, मलाई चाहिँ म्युजिकको लागि जज गरेको जस्तो लाग्यो यसमा चाहिँ, किनभने भोकल चाहिँ एकदमै पर। अनि भाइको यसपालि बडी ल्याङ्ग्वेज पनि अलिकति मलाई भाइ केही कुरामा अलिकति जानुहुँदैछ कि I don't know, मलाई कस्तो लाग्यो है। भाइको जुन चाहिँ एउटा राम्रो मजाले बसेर गाउनुहुन्थ्यो त्यसमा अलिकति मलाई डिफ्रेन्स देखेँ। अनि भाइ यस्तो जग्गामा पुग्दाखेरि चाहिँ we expect lot from you होइन, भाइहरू चाहिँ सिङ्गरबाट हामी धेरै एक्सपेक्ट गर्छौँ। अनि भाइलाई त म त टप 3सम्म देख्नु इच्छा छ, तर यस्तो पर्फर्मेन्सले चाहिँ भाइले जति नै कति राम्रो गाउनुभयो होला ब्याकग्राउन्डमा, तर म्युजिक कभर गर्दाखेरि चाहिँ हामीले भाइको त्यो गायकी नै हामीले देख्न सकेनौँ है। त्यसमा चाहिँ I'm really disappointed, किनभने भाइले पनि एकखेप रेकर्ड गरेर एकखेप त हेर्नुभयो होला होइन, तर you have to be really careful. अब चाहिँ सानो सानो कुरोले अब यति राम्रो राम्रो सिङ्गरहरू आउट हुने चान्सेस छ। अनि आज भाइ पनि हुन सक्नुहुन्छ है। यस्तो पर्फर्मेन्सले चाहिँ you can't carry on, so you have to be really careful. राम्रो हुनुहुन्छ भाइ, you are very good singer, तर I can't guarantee you भाइ है। So you have to be careful. So अर्को राउन्ड जानुभयो भने you have to really check. अनि जजेसहरूले पनि, कोचेसहरूले पनि, you have कोचेसहरूले यस्तो कुरोमा चाहिँ I think you are there to coach and check. So यो चाहिँ कोचेसको रेस्पोन्सिबिलिटी पनि हो। So you have to be careful.
Brother Pawan, तपाईँले राम्रै राम्रो गाउनुभयो, तर जजहरूले भन्नुभएको जस्तै अलिकति तपाईँको ट्र्याकलाई चाहिँ ज्यादा सुन्यो अनि तपाईँको चाहिँ त्यो भोइस चाहिँ आज के भन्छ कसैले सुन्छ कि भन्ने टाइपको हुन्छ नि, त्यो टाइपले गाउनुभयो। अनि तपाईँले चाहिँ खुलेर गाउनु भएन, अनि खुलेर गाउनु भएको भए एटलिस्ट सुन्नु सक्थ्यौँ होला हामीले। अनि तपाईँ एकदम राम्रो गाउने हुनुहुन्छ। सो हामीले जुन चाहिँ हामीले एक्सपेक्ट गरेको थियौँ त्यो तपाईँको आज हुन सकेन। अनि all the best, thank you.
Grace J.K. Rai.
हात
Grace, congratulation. अनि तपाईँले राम्रो गाउनुभयो। अनि यो गीत चाहिँ पास्टर आइजकले बनाउनु भएको हो। अनि लाकी बहिनीले राम्रोसँगले गीत गाएको छ र तपाईँले पनि राम्रो गाउनुभयो। अनि अलिकति तपाईँको जुन चाहिँ गीतले मागेको जुन मेलोडी छ है, त्यो चाहिँ अलिकति तपाईँको हुन सकेन। अनि जुन लेन्डिङ नोटहरू छ अनि त्यो तपाईँको हुन सकेन। अनि कम्पिटिसन अलिक टफ भएको कारणले गर्दाखेरि हामीले अब जजेसले सबै कुरा हेर्नुपर्छ है। अनि त्यही भएर चाहिँ तपाईँको अलिकति मलाई के भन्नु अब अगाडिको तपाईँले गर्नुभएको अब पर्फर्मेन्सहरूभन्दा चाहिँ आजको अलिकति मलाई अलिकति राम्रो लागेन भनौँ न है, सरी। तर पनि अब परमेश्वरको महिमा गर्दै जानुहोस् यो भोइसबाट। अनि तपाईँलाई अल the best भन्न चाहन्छु। God bless you. Thank you.
बहिनी ग्रेसलाई जय मसीह भन्न चाहन्छु। बहिनी ग्रेस पनि मेरो एउटा one of the favourite singer हो यो सिजन 2मा, र गएको हप्ता मैले केही प्रशंसा गरेँ जस्तो लाग्छ। र आजको गायनमा गायन एकदमै राम्रो, गीत राम्रो सेलेक्सन छ र बहिनीको भोकलमा पनि राम्रो म्याच गरेको मैले पाएँ। मैले यो गीत चाहिँ पहिला त्यति मैले पनि त्यति मजाले सुन्न पाएको गीत चाहिँ होइन, तर पनि बहिनीको गाउने टेक्निक्सहरूलाई हामी एनालाइज गर्न सक्छौँ होइन। गाउने त्यो टेक्निक्सहरूलाई भयो, स्वरहरूलाई भयो, यो गाइने यो गीत त आफैमा एकदमै भिजेर गाउने गीत होइन, एकदमै मेलोडियस गीत जस्तो लाग्यो मलाई। र बहिनीले सकेसम्मको यसमा कोसिस गरेको मैले थाहा पाएँ, मेहनत छ बहिनीको। तर आजको जुन पर्फर्मेन्स आसमा हेऱ्यो भनेदेखिलाई अब म गलत हुन सक्छु होला, तर बहिनीलाई सायद अलिकति रुगा लागेको हो कि अलिकति जस्तो पनि मैले महसुसहरू गरेँ, अलिकति स्वर गला बसेको हो कि बा जस्तो पनि मैले अलिकति महसुस गरेँ। त्यस्तो नहुनु पनि सक्छ होला, तर अब यो यसरी होइन, यो र भिडियो सुन्दाखेरि त्यस्तो किसिमको यो पनि हुनसक्छ होला। तर पनि you did very well. अझै हाम्रो जज लिडिया बहिनीले भने जस्तै एकदम राम्रो गाउँदा गाउँदै मजाले मेहनत गरेको पनि देखिन्छ, गर्दा गर्दै पनि कहाँ अलिकति मिठास पुगेन कि जस्तो चाहिँ महसुसै भयो मलाई पनि होइन। महसुस चाहिँ त्यस्तो मैले पनि गरेको छु। र त्यस्तो कुराहरूमा अबको कम्पिटिसनहरूमा अलिकति भारी पर्न सक्छ होला। त्यस कारणले गर्दाखेरि यस्ता सानोतिनो कुराहरूमा पनि अब अलिकति मेहनत गरेर बरु दुई चारचोटि रेकर्ड गरेर आफैले सुनेर होइन, अनि गर्दाखेरि अझै धेरै बेस्ट हुनसक्छ कि भन्ने मेरो सल्लाह हो।
म पनि यसलाई बेसी थप्न चाहन्न है। हाम्रो दुईजना जजेसहरूले यति राम्रो तरिकाले भन्नुभएको छ, I agree. अनि बहिनी वर्क हार्ड, because बहिनीलाई हामी अर्को एपिसोडमा पनि देख्न चाहन्छौँ, किनभने बहिनी एउटा हार्ड वर्किङ बहिनी हुनुहुन्छ है। अनि किप it up बहिनी, कङ्ग्रेचुलेसन्स।
स्वादिष्ट नेपाली खानेकुरा र पेय पदार्थको लागि हामीलाई सधैँ सम्झनुहोला। हाम्रो परिकारहरू सेकुवा, छोइला, खसीको सुकुटी, झोल मोमो, बटर चिकन, समोसा चाट र बर्थडे, विवाह, एनिभर्सरी आदिको लागि पनि ठाउँ बुक गर्न सक्नुहुनेछ। हामीसँग खेलकुद सम्बन्धित पुलको सुविधा पनि व्यवस्थापन गरिएको छ। हाम्रो ठेगाना 1130 North Avenue, Burlington, Vermont 05408। सम्पर्कको लागि फोन नम्बर 802-497-1514।
Sanjay Sarki.
तिम्रो चोटलाई कसैले नबुझेको भए, तिम्रो भावनालाई कसैले नबुझेको भए, तिम्रो चोटलाई कसैले नबुझेको भए, तिम्रो भावनालाई कसैले नबुझेको भए। येशू कहाँ आऊ, येशूलाई सुनाऊ, येशू कहाँ आऊ, येशूलाई सुनाऊ।
हल्का हुनेछ तिम्रो हृदय, हल्का हल्का हुनेछ तिम्रो हृदय। कता कता आफूलाई एक्लो पाएको बेला, आशा लिएर जता हेर्दा पनि झनै निराश लागेको बेला, चारैतिर हेर्दा आफैलाई लाचार झैँ लागेको बेला, येशू कहाँ आऊ, येशूलाई सुनाऊ, येशू कहाँ आऊ, येशूलाई सुनाऊ। हल्का हल्का हुनेछ तिम्रो हृदय, हल्का हल्का हुनेछ तिम्रो हृदय। निराश निराश होइन, तिम्रो लागि आशा छ, संसारले झैँ होइन तिमीलाई प्रेम गर्ने, अगापे प्रेमले प्रेम गर्नुहुन्छ, चाखी हेर उहाँको प्रेमलाई, भुलि एकपल्ट तिम्रो दुःखलाई। येशू कहाँ आऊ, येशूलाई सुनाऊ, येशू कहाँ आऊ, येशूलाई सुनाऊ। हल्का हल्का हुनेछ तिम्रो हृदय, तिम्रो चोटलाई कसैले नबुझेको भए, तिम्रो भावनालाई कसैले नबुझेको भए, तिम्रो चोटलाई कसैले नबुझेको भए, तिम्रो भावनालाई कसैले नबुझेको भए, येशू कहाँ आऊ, येशूलाई सुनाऊ, येशू कहाँ आऊ, येशूलाई सुनाऊ। हल्का हल्का हुनेछ तिम्रो हृदय, हल्का हल्का हुनेछ तिम्रो हृदय।
भाइ सञ्जयको गानालाई सुन्दाखेरि र भाइ सञ्जयको गानालाई इभ्यालुएसन गर्नु पर्दाखेरि सायद मलाई लाग्छ यो one of the finest singing हो भाइको यो, र अगाडि दिनहरूमा पनि राम्रो गाएको थियो। तर आज जुन गीतको लेभल छ नि, जुन गीत जस्तो किसिमको गीत छ, यो खालको गीतलाई यतिको हदसम्म यो हाम्रो राजेश राईज्यूले गाउनुभएको गीत हो, एकदमै मिठास गीत छ। यसमा अप्स एन्ड डाउन धेरै छ, हाई नोट लो नोट छ, यसमा अफ नोटहरू पनि छ। यतिको गीतलाई यो लेभलसम्म गाउन सक्ने भनेको र खुबीवाला गाउनेले मान्छे र मेहनत गर्नेले मात्रै गाउन सक्छ। यो गीत गाएको अहिले सुन्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि भाइ भोलि गएर राम्रो एउटा गाउन सक्ने व्यक्ति बन्न सक्छ भन्ने मैले अड्कल गर्छु मेरो अनुभवबाट। त्यस कारणले गर्दाखेरि भाइलाई एकदमै बधाई दिन चाहन्छु। मलाई यो गानामा कति ठाउँ मिस हुन सक्ने ठाउँहरू थियो, तर मैले त्यस्तो खोज्दा खोज्दै पनि भेटाएन र you sang very well होइन। अब यो अहिले यस्तो अब रेकर्ड गरेर यो एउटा र सुन्दाखेरि यत्तिको मिठो सुन्यो होइन, केही किसिमको तलमाथि मिठास अलिकति होला, तर रमा यत्तिको मिठो गाउन सक्ने मान्छेले भोलि एउटा मौका पाएर स्टुडियोमा गाउन सक्दाखेरि अझ धेरै राम्रो गाउन सक्छ भन्ने मेरो अनुमान हो। त्यसमा फेरि अल the best भन्न चाहन्छु। किप सिङ्गिङ, किप रकिङ, एकदम राम्रोसँगले गाउँदै जाऊ, अझै मिहिनेत गर्दै जाऊ। प्रभुको महिमा भाइको आवाजबाट धेरैवटा हुनपर्छ र मेरो लागि अल the best भन्न चाहन्छु। Thank you.
भाइ सञ्जय, जय मसीह। आजको I agree with the जजेस। भाइको one of the best performance लाग्यो मलाई। हाम्रो जज लिडिया बहिनीले भनेको जस्तै भाइको गीतहरू निकै टफ टफहरू भाइले सेलेक्ट गर्नुहुन्छ है। मलाई कोही कोही बेला डर पनि लाग्छ भाइले, because पास्टमा भाइले कतिवटा गानालाई यति जस्टिफाई पनि गर्नुभएको छैन है, फ्रेङ्कली भन्दाखेरि। तर आजकोमा पनि मलाई त्यस्तै लाग्दै थियो, भाइले मैले गाना सुन्दै फेरि यसो विचार गरेँ भाइले कता न कता यताउता जान्छ, तर एउटा जग्गा मैले अलिकति भाइको ल्यान्डिङ नोटमा अलिकति नपुगेको जस्तो लाग्यो। तर it was other than that भाइको I think it was fantastic singing आजको चाहिँ। कङ्ग्रेचुलेसन्स अनि भाइ keep rocking, God bless.
Welcome back to BCNE Presents Voice of Glory Season 2, powered by CarePoint Plus LLC New Hampshire. हामी देख्दैछौँ कि our contestants are working so hard to present beautiful, beautiful songs है। अनि यति धेरै neck to neck competition चलिरहेछ कि अब त I'm so excited who is gonna win, and I'm so excited for everyone who participated and just to see what God has kept for them. Moving on, अर्को एपिसोडबाट टप 10 चुनिएसँगै भोइस अफ ग्लोरी सिजन 2 को ग्रान्ड सेलिब्रेसन हेर्न भनी प्रतीक्षा गर्नुहोला। अब हामी अन्तिम समयमा आएका छौँ। यो समय चाहिँ म धन्यवाद दिन चाहन्छु हाम्रो मुख्य प्रायोजक Care Point Plus LLC New Hampshire र हाम्रो entire Voice of Glory season 2 को टिमलाई, साथसाथै हाम्रो प्यारो दर्शकहरूलाई जसले चाहिँ हाम्रो सोलाई हेरिदिनुहुन्छ। र अझै एउटा रिमाइन्डर, तपाईँहरूको फेभरेट कन्टेस्टेन्ट छ भने प्लिज कमेन्ट सेक्सनमा उहाँहरूलाई इन्करेज गर्नको निम्ति कमेन्ट गरिदिनु होला। फेरि हाम्रो अर्को श्रृङ्खलामा भेट्ने प्रणका साथ बिदा चाहन्छु। जय मसीह।
महिमा र आदरको मुकुट पहिराउने साझा हो यो मञ्च, प्रशंसाको मिठो धुन गुन्जाउने हृदयको आवाज यो, सृजनाको लहरहरू जीवनको सन्देशहरू फैलाउने हो यो Voice of Glory, Voice of Glory.